कसैले सुनाइदिएको भरमा, सुनेको भरमा प्रतिक्रिया दिन थालिन्छ हामी युवाहरू। हाम्रो धर्ममा एउटा कुश स्थापना गर्ने छ, ऋषि स्थापना गर्ने, त्यही कुशलाई एउटा मान्छे ठान्नुहोस्, त्यसैलाई नेता मान्नुहोस् अनि हिँड्नुहोस्, त्यही हो तपाईँहरूको बुद्धि। यो देशको छानबिन गर्ने, भ्रष्टाचारीहरूको छानबिन गर्ने र राष्ट्रघात गर्ने पहिलो व्यक्ति हो कि होइन भनेर केपी ओलीबाट सुरुवात गर्नेछ। के त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? मेरो भोलिको भावी सन्ततिको जीवन रक्षाका लागि, यो देशको सुनौलो भविष्यका लागि म यो मञ्चमा आएर बोलिराखेको छु। केही सङ्ख्यामा होला, थोरै होला, केही सयमा होला, केही 50मा होला, विचार महान हुन्छ, विचार मर्दैन। गल्ती गर्ने हाम्रा केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड, अनि गाली गर्नुपर्ने हामीले डोनाल्ड ट्रम्पलाई, यो कहाँसम्मको बुद्धिमत्तापूर्ण काम हो? एमसीसी मार्फत नेपालको सार्वभौमिकतालाई अमेरिकन कुनै एउटा निगमलाई सुम्पन खोज्ने खालको यस्तो खालको सम्झौता हामीलाई कदापि पनि स्वीकार छैन। आज त्यही साम्राज्यवादीको पैसा खानका लागि, त्यसले थुकेको थुक चाट्नका लागि कमरेड प्रचण्ड किन तयार हुनुहुन्छ? जय नेपाल, जय नेपाल, जय नेपाल, जय मातृभूमि। एक दिन होइन, दुई दिन होइन, यी नेताहरू एकछिन पनि टिक्न सक्ने छैनन्। तर त्यसका लागि तपाईँ हामी एकजुट हुनुपर्छ। त्यसका लागि तपाईँ हामी एकजुट भयौँ भने नेताहरूले गरेका हरेक अपराधलाई, हरेक भ्रष्टाचारलाई छानबिन गर्नका लागि नेपालका लागि नेपाली सक्षम छ र त्यो काम भोलि नेपालका लागि नेपालीले पहिलो काम यो देशको छानबिन गर्ने, भ्रष्टाचारीहरूको छानबिन गर्ने र राष्ट्रघात गर्ने पहिलो व्यक्ति हो कि होइन भनेर केपी ओलीबाट सुरुवात गर्नेछ। के त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यति यदि तयार हो भने यस्ता राष्ट्रघाती सम्झौता ल्याउने एमसीसी मार्फत नेपालको सार्वभौमिकतालाई अमेरिकन कुनै एउटा निगमलाई सुम्पन खोज्ने खालको यस्तो खालको सम्झौता हामीलाई कदापि पनि स्वीकार छैन। तसर्थ आदरणीय उपस्थित जनसमुदायहरू, एमसीसी कुनै पनि देशले सन्धि र सम्झौता नगरिकन चल्दैन। यदि त्यो देशले सन्धि सम्झौता गर्छ नै भने त्यो मुलुकको हक र हितमा हुनुपर्छ। तर यो सन्धि सम्झौता हाम्रो मुलुकको हक हितमा छैन भनेदेखि त्यो सन्धि सम्झौता गर्नु कुनै पनि उपयुक्त छैन मुलुकका लागि। एक मिनट पनि समय फुर्सद भयो भने कमरेडहरू, कम्युनिस्टहरूले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर जनता हिजो उचालेको हो कि होइन? यदि उनीहरू त्यसरी जनता उचाल्दै त्यसलाई सत्ताको भर्याङ बनाउँदै आज त्यो भर्याङमा चढ्न सफल भएका छन् भने आज त्यही साम्राज्यवादीको पैसा खानका लागि, त्यसले थुकेको थुक चाट्नका लागि कमरेड प्रचण्ड किन तयार हुनुहुन्छ? यदि त्यो पैसा उहाँहरूलाई आवश्यकै थियो भने अमेरिका र भारतले त उहाँहरूले यति उछिटो काट्नु भएको छ कि त्यो देशले अमृत दिए पनि उहाँहरूले पिउन स्वीकार्य गर्नु हुँदैन, बरु मर्न तयार हुनुपर्छ। किनभने उहाँहरूले प्रथम वर्ग शत्रु भनेकै अन्तर्राष्ट्रिय स्तरको भारतीय विस्तारवाद हो, अमेरिकी साम्राज्यवाद हो भनेर नेपालीले सिकाएको होइन। आज सत्तामा पुग्ने बित्तिकै उसैले थुकेको थुक चाट्नका लागि लाल लाग्दैन। जीवन छोटो छ होला, त्यो छोटो जीवनमा हामीले कयौं गल्ती गर्यौं होला। नेपालीहरूले हिजोका दिनमा धेरै गल्ती गर्यौं होला, राम्रो काम पनि गर्यौं होला। तर सबैजनाले एकचोटि आफ्नो छातीमा हात राखेर सोचौं र आत्मालोचना गरौँ, वास्तवमा मैले मुलुकका लागि के गरेँ, मेरो मुलुक कसरी बिग्रियो, मेरो देश कसरी बिग्रियो, अब यो देशलाई कसरी अगाडि बढाउने। जसरी मेरो पुस्ताले मलाई सुरक्षित यो देश हस्तान्तरण गरेको थियो, अब यसरी नै मैले मेरो भोलिको भावी पुस्तालाई यो मुलुक सुरक्षित हस्तान्तरण गर्ने कि नगर्ने। भोलिको दिनमा मलाई पनि त्यो दिन गर्व हुनेछ कि मेरो भोलिको पुस्ताले वाह बाउ कस्तो देश मलाई दिएर गएछौ, यस्तो स्वर्ग जस्तो देश तिमीले मलाई दिएर गएकोमा तिमीलाई लाखौं लाख कोटी कोटी प्रणाम छ भन्ने दिन त्यो आओस् भन्ने साथका, आओस् भन्ने मनोभावनाका साथ म यो मञ्चमा म नेपालका लागि नेपालीमा आबद्ध भएको। तर तपाई हामीले अलिकति पनि बुद्धि बिगार्यौँ भने भोलि हाम्रो त्यो तस्बिरमाथि हाम्रा सन्ततिहरूले थुकेर थुक्का बाउ कस्तो लाछी रहेछौ, देश घुम्दै गर्दा विदेशीले यो देशमा बुट बजार्दै गर्दा तिमी कुन कुनामा लुकेर बसेको थियौ, तिम्रो सन्तान हुनुभन्दा त बरु म तुइएरै मरेको भए बेस हुन्थ्यो भन्ने दिन आयो भने त्यति बेला हाम्रो दिन कस्तो होला सोच्नुहोस् त। के अब त नेपाली हुने बेला आएन? के यिनै दलका नेता र दलको टोपीभित्र बसेर त्यही चस्मा लगाएर बसिराख्नु पर्ने दिन छ र? यतिका दुर्घटना गर्दै गर्दा, यतिका घोटाला गर्दै गर्दाखेरि पनि के अब हामी तिनीहरूकै पुच्छर समातेर हिँडिराख्नु पर्ने दिन छ र? के हामीलाई अब हाम्रा सन्ततिहरूको भविष्यप्रति अलिकति पनि चिन्ता छैन? के यो झन्डाको माया छैन? के यो माटोको माया छैन? यदि माया छ भने एकचोटि तपाईहरूलाई नेपालीत्व जोगाइदिन हुनका लागि र नेपाली नागरिक बनिदिनु हुनका लागि हिजो पनि हाम्रो त्यही नै माग हो, आज पनि त्यही नै माग हो, भोलि पनि हाम्रो त्यही नै माग हो। तसर्थ मैले यसै मन मार्फत अस्ति पनि भनेको थिएँ, सम्पूर्ण बुद्धिजीवीहरू यदि तपाईँहरू साँच्चैको बुद्धिजीवी हो भने युवाले के चाहन्छ, देशले के मागेको छ, सम्पूर्ण बुद्धिजीवीहरूलाई एक ठाउँमा आउनका लागि म आग्रह गर्दछु। जति पनि बुद्धिजीवी हुनुहुन्छ, म यहाँ नाम लिएर त साध्य लाग्दैन, धेरैजना हुनुहुन्छ, म एक दुईजनाको नाम लिन चाहन्छु। डाक्टर सुरेन्द्र केसी, मैले बारम्बार उहाँलाई भनेको छु, तपाई खुट्टा नकमाइकन यो देशको नेतृत्व लिन तयार हुनुहोस्, तपाईको कार्यकर्ता भएर खट्नका लागि म तयार छु। तर उहाँ के कुरामा अल्मलिनु भएको छ मैले बुझ्न सकिनँ। त्यस्तै गरेर म हामीलाई साथै दिनुहुने अर्का र हामीसँग नजिकै भएर काम विचारहरू आदान प्रदान गर्नुहुने अन्य बुद्धिजीवीहरूलाई पनि भन्न चाहन्छु। त्यसै गरी भरत दाहालज्यू, सानो सानो कुरामा अल्झेर अब मुलुक बच्नेवाला छैन। युट्युबमा इन्टरभ्यू दिएर यो मुलुक बच्नेवाला छैन। घर बार सम्पूर्ण रूपमा त्याग गरेर यदि तपाईँ यसरी नै मञ्चमा र नागरिकका बीचमा जानुहुन्छ भने तपाईँका लागि ज्यान दिन हामी पनि तयार छौँ। रवि लामिछानेज्यू, तपाईँलाई जनताले पत्याएका छन्। तपाईँले न्युज 24 को टेलिभिजनबाट जुन कार्यक्रम प्रस्तुत गर्नुभएको छ, जनताले जसरी आश जगाउनु भएको छ, अब त्यही टेलिभिजनबाट मात्रै यो देशले निकास पाउनेवाला छैन। खुट्टा नकमाइकन आउनुहोस्, तपाईँको पछाडि कार्यकर्ता भएर हिँड्नका लागि हामी तयार छौँ। तर तपाईँहरू यदि यो भन्दै गर्दा पनि निस्किनुहुन्न, बुद्धिजीवीहरूले बुद्धि पुर्याउनुहुन्न भने हामी जस्तै युवाले अब नेतृत्व लिनका लागि पनि हामी तयार छौँ। तपाईँहरू पछि पछि हुनुहोला, हामी युवाहरू अघि अघि हुन सक्छौँ। यदि तपाईँहरू साथ दिनुहुन्न भनेदेखि सबैले सबैलाई दलाल देख्नुहुन्छ भने हामी युवाहरू पनि तपाईँहरूलाई पनि दलाल नै देख्छौँ। यदि होइन भने यो मुलुकका लागि तपाईँ काम गर्नुहुन्छ भने तपाईँ एउटा सानो सानो शब्दमा नखेल्नुहोस्, तपाईँ एउटा सानो सानो कुरामा नअल्झिनुहोस्, एउटाले अर्कोलाई आरोप लगाउन छोड्नुहोस्। र यदि तपाईँहरू कसैले भनेको पनि मान्नुहुन्न, कसैलाई पनि मान्नुहुन्न भने म एउटा हास्यास्पद कुरा गर्छु। हाम्रो धर्ममा एउटा कुश स्थापना गर्ने छ, ऋषि स्थापना गर्ने, त्यही कुशलाई एउटा मान्छे ठान्नुहोस्, त्यसैलाई नेता मान्नुहोस् अनि हिँड्नुहोस्, त्यही हो तपाईँहरूको बुद्धि। बुद्धिजीवी हो भनेदेखि मुलुकको आवश्यकता के हो त्यो बुझ्नुपर्छ। युवा हो भने युवाले पनि त्यो मुलुकको आवश्यकता के हो भन्ने बुझ्नुपर्छ। तर यहाँ म देख्छु युवा पनि भङ्किराखेको देख्छु, युवा पनि लहरमा हिँडिराखेको देख्छु। कसैले सुनाइदिएको भरमा, सुनेको भरमा प्रतिक्रिया दिन थालिन्छ हामी युवाहरू। त्यसैले अध्ययनमा लागौँ, यो मुलुकको आवश्यकतामा लागौँ। भोलि हामीले मेरो लागि, मैले यहाँनिर खट्नका लागि आएको होइन, मेरो भोलिको भावी सन्ततिको जीवन रक्षाका लागि, यो देशको सुनौलो भविष्यका लागि म यो मञ्चमा आएर बोलिराखेको छु। केही सङ्ख्यामा होलाौँ, थोरै होलाौँ, केही 100मा होलाौँ, केही 50मा होलाौँ, विचार महान हुन्छ, विचार मर्दैन। त्यस कारणले गर्दाखेरि यदि हामी साँच्चै त्यो पृथ्वीनारायण शाहले भनेका उपदेशलाई मान्छौँ भने, हामी साँच्चै फाल्गुनन्दले भनेका कुरालाई मान्छौँ भने, हामी साँच्चै भानुभक्तका उपदेशहरूलाई मान्छौँ भने, हाम्रा विभूतिहरूले भनेका कुरा मान्छौँ भने, एकचोटि म यही मञ्च मार्फत नेपालका लागि नेपालीको मार्फत के भन्न चाहन्छु त भने, नेपालवाद भनेको के हो, इतिहासदेखिको कुरालाई बुझ्दै आउनुहोस्। यो मुलुकको स्थापना कसरी भएको थियो भन्ने कुरालाई बुझ्ने हो भने परापूर्वकालदेखि यो देशमा के चलिआएको थियो त्यो चलन चल्तीलाई अब विज्ञानमा रूपान्तरण गरेर, वैज्ञानिकरण गरेर यो देशलाई विकास गर्नु तपाईँ हाम्रो परम कर्तव्य हो। त्यो कर्तव्यलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीले यहाँ आएर कराएर पनि केही हुनेवाला छैन। त्यो तपाईँको लागि हामी यसरी कराइराखेको छौँ। कसैले यसरी कराउन सक्छन् होला, कसैले सक्दैनन् होला, कोही ताली पिटेर सहयोग गर्न सक्छन् होला, कोही नैतिक समर्थन गरेर गर्न सक्छन् होला, तर तपाईँ हामी एकजुट भएर काम गर्नुपर्ने आवश्यकता छ। कसैले कसैलाई गाली गरेर हुँदैन। केही युवाहरूले अमेरिकाको राष्ट्रपतिलाई समेत गाली गर्न भ्याएको देख्दै गर्दाखेरि मलाई अचम्म लागेर आउँछ। गल्ती गर्ने हाम्रा केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड, अनि गाली गर्नुपर्ने हामीले डोनाल्ड ट्रम्पलाई, यो कहाँसम्मको बुद्धिमत्तापूर्ण काम हो? गल्ती हाम्राले गरेका छन्, ती हाम्राले गरेका गल्तीहरूलाई सच्याउनु पर्छ। अब हामीले यदि उनीहरू सच्याउँदैनन् भने त्यो सच्चिने ठाउँमा तपाईँ हामी पुग्नुपर्छ र सच्याउनु पर्छ। बिग्रेको राजनीति हो, त्यो राजनीतिलाई सपार्नुपर्छ। यहाँ बाटो बढाएर यहाँनिर कुनै फुलको थुङ्गा एउटा रोपेर मात्र यो देश बन्नेवाला छैन। बिग्रेको सबैभन्दा पहिलो बिग्रेको नेपालमा राजनीति हो। त्यो राजनीति बिग्रेको अशुद्ध राजनीतिलाई शुद्ध बनाउनु पर्छ। त्यो शुद्ध बनाउनका लागि युवाहरू अगाडि आउनुपर्छ। पढे लेखेका युवाहरू बाहिर बस्ने, अमेरिका युरोप जाने, अनि अलिकति बलशाली युवाहरू कतार दुबईमा जाने, अनि अनपढ युवाहरू र काम नलाग्ने युवाहरू चाहिँ यहाँनिर राजनीति गरेर बस्ने, भोलि शासन सत्तामा त्यही पुग्ने, अनि त्यसले देश बनाउँछ? बनाउँदैन। तसर्थ तपाईँ हामी जस्तै शिक्षित युवाहरू अबदेखि राजनीतिमा आउनुपर्छ र त्यसको बागडोर अब हामीले लिनुपर्छ र यो देशलाई सुन्दर, शान्त र विशाल बनाउनुपर्छ भन्ने मनोभावनाका साथ मेरा दुई शब्दहरू यही टुङ्ग्याउँछु। जय नेपाल, जय नेपाल, जय नेपाल, जय मातृभूमि।